के रहेछ भन्दाखेरि यो किरा हुन्छ नि, एउटा सानो सानो किरा हुन्छ होइन, त्यही किरालाई ल्याएर पकाएर यहाँ ल्याएछ। ऊ त्यो परको कम्पनी अर्को कम्पनी हो, यो कम्पनी चाहिँ हाम्रो कम्पनी हो। ऊ त्यहाँ परदेखि त्यहाँ परसम्म लामो छ होइन, यो चाहिँ हाम्रो मेन हाम्रो कम्पनी हो। अनि त्यहाँ कम्पनीमा काम गर्ने दाइको गाडी हो। चाहिँ यहाँ लाइट यो बाल्न पर्दैन, आफै मान्छे आयो भने यसले आफै सेन्सरले आफै बालिदिन्छ, आफै बल्छ। अनि यहाँबाट चाहिँ मान्छे गयो भनेपछि आफै मरिहाल्छ। हुनुहुन्छ। यहाँ चाहिँ मैले अगाडि बासी भात थियो, सो यहाँ चाहिँ मैले अगाडि बासी भात राखेँ। अब म चाहिँ आज बाहिर कहीँ पनि गएको छैन, किनभने मेरो भोलि 6 बजीदेखि काम छ होइन। अनि तर कोही दाइहरू चाहिँ बाहिरतिर गइसक्नु भएको छ। यहाँ चाहिँ होइन नेपालबाट ल्याएको थोरै घिउ थियो, 5 दाइ 5 भ्युज आउँछन्। त्यसलाई छापेको छापेको हेर्नुहोस् गाइस मेरो बिजोक
होइन, टिप्ने प्रयास गर्नु नै ठुलो कुरो हो क्या।
हो र। Hello guys, welcome back my new video. म आज पनि एउटा नयाँ भिडियो ल्याएर फेरि पनि आइसकेको छु। सो फेरि म पनि आज चाहिँ अलि काम बिहान 6 बजेबाट चाहिँ थिएन, आज चाहिँ 8 बजेबाट 5 बजेसम्म कति घन्टा भयो, 9 घन्टा भयो कि कति घन्टा भयो, त्यस्तै 9-8 घन्टा कति भयो। आज चाहिँ बिना ड्युटी बेसिक मात्र हो। सो आज चाहिँ हिजो 5:30 बजे छुट्टी भयो, आज फेरि 5 बजे, आज फेरि 5 बजे छुट्टी भएर अब चाहिँ हाम्रो भोलि शनिबार पनि काम छ। र अहिले चाहिँ हामी यहाँ खाना खाने ठाउँमा आइसकेका छौँ। सो खाना चाहिँ आज के छ एकपटक यसो हेरौँ है त। यहाँ थालहरू, चम्चा, चपस्टिक भइहाल्यो, यहाँ अब फगम भात के अरे फाप भात नै भइहाल्यो नर्मल। अनि यहाँ चाहिँ आज चिकन रहेछ है आएको, आज एकदम दामी खानुपर्छ, आज चिकन आएको रहेछ। अनि यता के छ, यहाँ चाहिँ हाम्रो यो पाउरोटी टाइपकै रहेछ यहाँ पनि, आज पनि पाउरोटी, यहाँ सस। अनि यहाँ चाहिँ यो के रहेछ भन्दाखेरि यो किरा हुन्छ नि, एउटा सानो सानो किरा हुन्छ होइन, त्यही किरालाई ल्याएर पकाएर यहाँ ल्याएछ। सो यो चाहिँ किरा, अनि यहाँ चाहिँ खिम्ची हो के छ, सागको खिम बनाएको के के रहेछ, साग टाइपको। झोल चाहिँ आज के छ है त, झोल चाहिँ आज अन्डाको सुप रहेछ है त। यहाँ आज सुप चाहिँ अन्डाको के अरे अन्डा र मोमोको सुप रहेछ आज। खाना चाहिँ आज त्यति फाल्टु पनि छैन, त्यति बवाल पनि छैन, त्यो एकदम ठिक छ खाना, एकदम त्यो ठिक्कको छ। सो आज पनि हामी खाना खाएर एकछिन बाहिरको फ्रेस हावा खाएर रुममा जाने नै छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब चाहिँ यहाँ मैले टक्क खाना साना हालेर एकदम तयार पारेर ल्याइसकेँ। सो हामी चाहिँ अब टक्क हेर्न सक्नुहुन्छ पुरै एकदम यो चाहिँ कोरियामा 10 घन्टा 12 घन्टा ड्युटी सकेर आएर खाने खाना हो। अब राम्रो छ, एकदम बेस्ट छ भनौँ न। यति खाना चाहिँ धेरै पैसा पाइन्छ, यो भनेको खाना एकदम बेस्ट नै हो, बवाल नै हो। सो अहिले चाहिँ अब हामी खाना खान्छौँ। ल है त, यहाँ हामी फेरि आज पनि ड्युटी सकेर एकछिन फ्रेस हावा खाना यो बाहिरतिर निस्किसकेका छौँ। सो आज पनि त्यही टाइम, त्यही मौसम, त्यही सबै नै सेम छ। जे होस् फरक भनेको त्यही मिति मात्रै चेन्ज भएको छ, अनि अरू त केही पनि भएको छैन। सो रमाइलो छ एकदम। अब रमाइलो भन्ने कि नरमाइलो भन्ने त्यो थाहा छैन, जे होस् ठिकै छ, जिन्दगी चलिरहेकै छ। यहाँ चाहिँ हामी विशेष गरी होइन, अनि प्रायः यो हाम्रो कम्पनी चाहिँ पुरै बजार साइडमा पनि होइन, पुरै यो सायद गाउँ साइडभन्दा त्यति फरक त नपर्ला, त्यही पनि पुरै गाउँ साइडमा पनि होइन खासै। यो चाहिँ हामी भएकोमा चाहिँ प्रायः त्यो पसलहरू प्रायः बजारभन्दा पनि यो चाहिँ हामी भएको ठाउँमा चाहिँ पुरै उस छ क्या, कम्पनी नै कम्पनी। यहाँ ऊ त्यो परको कम्पनी अर्को कम्पनी हो, यो कम्पनी चाहिँ हाम्रो कम्पनी यो ऊ त्यहाँ परदेखि त्यहाँ परसम्म लामो छ होइन। यो चाहिँ हाम्रो मेन हाम्रो कम्पनी हो। अनि त्यहाँ चाहिँ खै कम्पनी उता देख्न सक्नुहुन्छ, पुरै कम्पनी नै कम्पनी छ क्या। यहाँ चाहिँ हामी भएको ठाउँमा चाहिँ पुरै कम्पनी छ। अनि उतातिर चाहिँ फेरि पुरै जङ्गल हो। अनि उतातिर खै त्योभन्दा पल्लोपट्टि पनि सायद कम्पनी नै छ होला, तर यहाँ बिचमा डाँडोमा चाहिँ जङ्गल छ। अनि सायद त्यहाँ हामी गएको छैनौँ क्या, हामी नै गएको छौँ कि हामी साइकल छ नि त। सो साइकल भएको कारणले गर्दाखेरि चाहिँ हामी प्रायः जे होस् उता परतिर ऊ त्यहाँ पर पुरा जे होस् ठाउँहरू धेरै चिनिएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै यो प्रायः कम्पनी नै कम्पनी छ क्या। त्यहाँ देख्न सक्नुहुन्छ एउटा कम्पनी, अर्को कम्पनी, अर्को कम्पनी, अरू ऊ त्यहाँ माथि कम्पनी, त्यहाँ कम्पनी। अनि यहाँ चाहिँ हाम्रो एकजना हाम्रो कम्पनीमा काम गर्ने दाइको गाडी हो। जे होस् यो गाडी चाहिँ कस्तो छ, गाडी चाहिँ 10मा तपाईँहरू कति नम्बर दिन चाहनुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र एउटा गाडी यहाँ छ र एउटा गाडी हाम्रै कम्पनीकै दाइको गाडी त्यहाँ पर पनि छ। सो त्यो गाडीलाई नम्बर र त्योलाई पनि नम्बर दिनु होला तल कमेन्ट बक्समा गएर। र यो सेतो गाडी हजुर,
दुई नम्बर दिन्छु।
यो सेतो गाडी छ कि राम्रो, त्यो परको कालो गाडी राम्रो छ, तल कमेन्ट बक्समा गएर अनिवार्य रूपमा चाहिँ कमेन्ट गर्नु होला। र हाम्रो यो होस्टेल भयो के अरे कम्पनी, अनि हाम्रो यहीँभित्र मेसिन छ। अनि फेरि यहाँमा चाहिँ हाम्रो फेरि होस्टेल हो क्या, बस्ने रुम। अनि यहाँ चाहिँ हाम्रो अब यो मेरो साइकल हो। अनि यो एकजना दाइको, एकजना दाइको, एकजना दाइको, हामी यहाँ चाहिँ हाम्रो सबै चारवटा साइकल छ। सो यहाँभित्र चाहिँ हाम्रो कम्पनीको मेसिनहरू सबै सामानहरू भइहाल्यो। अनि यहाँदेखि चाहिँ हामी भित्र गयौँ भने चाहिँ यहाँ टोइलेटहरू, अनि यहाँ यो बत्ती चाहिँ यहाँ कोलियाको बत्ती, त्यो चाहिँ यहाँ लाइट यो बाल्न पर्दैन, आफै मान्छे आयो भने यसले आफै सेन्सरले आफै बालिदिन्छ, आफै बल्छ। अनि यहाँबाट चाहिँ मान्छे गयो भनेपछि आफै मरिहाल्छ। सो यहाँ चाहिँ त्यही छ। अनि जर त्यो गाइज टक्क चाहिँ अब हामी यहाँबाट भित्र आइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो होस्टेलको सामानहरूदेखि लिएर यहाँ टिभीहरू, टिभी अब यहाँ पानी खाने भाँडा भइहाल्यो, टिभी, त्यहाँ एउटा फ्रिज छ। अनि अन्डाहरू चाहिँ यहाँ टन्नै छ यहाँ अन्डाहरू, अन्डा पुरै अन्डा नै अन्डा। यहाँ चाहिँ हामी बसेर खाना खाने ठाउँ भइहाल्यो, टेबल, यस उता चाहिँ व्यायाम गर्ने चिजहरू पर देख्न सक्नुहुन्छ। तलै काम गर्ने दाइहरू आएर व्यायाम गर्नुहुन्छ। सो हजुर के खाँदा आज भेज कि नन भेज के छ दाइ? पानी ल्याउनु भयो है। ल है, हाम्रो गुरुङ दाइले र पण्डित दाइले चाहिँ पानी ल्याउनु भयो। सो अब भोलि र पर्सि चाहिँ छुट्टी हो नि त, त्यही भएर चाहिँ उहाँले पूर्व तयारीको लागि 2 जार पानी ल्याएर राखिसक्नु भएको छ। दाइ
Hello guys, everybody.
के भन्न चाहनुहुन्छ?
यो भन्ने भोक लाग्यो खाना खाने।
बेङ्गलोरले म्याच त्यहाँ जितेछ, के भन्न चाहनुहुन्छ? ए दाइ फेरि आयो है त अर्को पानी।
Welcome to my new vlog.
ल है त यहाँ चाहिँ हाम्रो 2 दिन छुट्टी छ, 2 दिनको लागि 3 जार पानी होइन दाइ?
Yes, bro.
खानुभयो दाइ खाना? खानु है त, खाना मस्त खाना छ।
तिमी खायो?
अँ खायो नि हुन्छ।
किन?
ल भोक लागेको थियो नि। ल है त फाइनली गाइज यहाँ चाहिँ हाम्रो आज यहाँ होस्टेलमा खानासाना पाकिसकेको छ। सो अब चाहिँ हामी 5-10 मिनटपछि खाना खानेवाला छौँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले अगाडि बासी भात थियो। सो यहाँ चाहिँ मैले अगाडि बासी भात राखेँ, यो देख्न सक्नुहुन्छ यो बासी हो, यो चाहिँ अहिले भर्खरै पकाएको। सो अब चाहिँ हामी सबै मिलेर यो बासी र सबै मिलेर हामी चाहिँ अहिले बासी र आलु भात खानुपर्छ। र यहाँ हाम्रो मेन चाहिँ यहाँ हाम्रो होइन के पाकेको छ भन्दाखेरि आज सब्जीमा रहेको छ आज के भन्छ यो काउली अनि यो च्याउ र हाम्रो चिकन पनि रहेको छ। सो यो चाहिँ हाम्रो मिक्स भेज र नन भेज चाहिँ मिक्स रहेको छ आज। देख्न सक्नुहुन्छ के अरे यो आलु पनि रहेछ, आलु काउली च्याउ र चिकन चारवटा चिज चाहिँ मिक्स गरेर बनाएको चाहिँ यो करी पनि छ, झोल पनि छ, एकदम एकदमै मिठोवाला हुन्छ होइन यो। सो यहाँ देख्न सक्नुहुन्छ बबाल छ। र यो चाहिँ सायद यो अहिले पकाएको, यो चाहिँ सायद हिजो साँझको हो कि सायद अहिले पकाएको थाहा छैन, दाल होला। र अब हामी एकछिन 5 मिनटपछि चाहिँ हामी खाना खान्छौँ। र आज शुक्रबार हो नि त, सो आज चाहिँ शुक्रबार भएको कारणले गर्दाखेरि चाहिँ अब भोलि शनिबार र आइतबार काम छैन। प्रायः हामी 12 जनामा 10 जनाको काम छैन भने 2 जना, एउटा म र अर्को दाइको मात्रै काम छ भोलि। सो भोलि र पर्सि चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ म कोही दाइहरू चाहिँ त्यहाँ पर हेर्न सक्नुहुन्छ भित्र बस्नुभएको छ र कोही चाहिँ हाम्रो शेर्पाले चाहिँ पर एक्सर्साइज गरेको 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 गरेछ होइन। अनि अब म चाहिँ आज बाहिर कहीँ पनि गएको छैन किन मेरो भोलि 6 बजीदेखि काम छ होइन। अनि तर कोही दाइहरू चाहिँ बाहिरतिर गइसक्नु भएको छ। सो शेर्पा केही कुराहरू पोजहरू गर्दैन तर आज पसिना पसिना आएछ त। अनि पसिना हो कि के हो कुरो?
What do you want?
सो गाइज होइन यहाँ चाहिँ होइन नेपालबाट ल्याएको थोरै घिउ थियो, यो पुरै बोतलभरि थियो होइन, तर हामीले खाएर खाएर थोरै मात्रै रहेछ यहाँ घिउ। अब यसलाई चाहिँ तातो पानीमा हालेर यसलाई तताएर पिघालेर यसलाई चाहिँ म खानेवाला छु। सो यसको टेस्ट चाहिँ मलाई घिउ चाहिँ बबाल लाग्छ। सो यसलाई चाहिँ अब तातो पानीमा हालेर तताएर खानुपर्छ ल। ओके ल ल, यहाँ हाम्रो रुमको लागि सामान आइसकेको छ।
एक्टिभ भएर यस्तै गऱ्यो भने चाहिँ डलरका डलर थाप्थ्यो है।
के ल्याउनु भयो दाइ? 5 दाइ 5 भ्युज आउँछन्, डलर छापेको छाप्यो। 5 घन्टामा, 5 घन्टामा दाइ 5 भ्युज आउँछन्।
सुरुमा त कहाँ 100-150 आउँछ त।
होइन, तिमीले प्रयास गर्नु नै ठुलो कुरो हो क्या काका।
हेर्नुहोस् गाइस मेरो बिजोक हो र,
मान्छेले 10 वर्षसम्म प्रयास हुँदैन अनि
हो त अनि।
त्यही त हो न दाइ।
Your hard working
one day
कागती कागती छ त यहाँ त,
big success.
कागती यो अदुवा लसुन टन्नै छ हाम्रो। त्यहाँ पनि छ अझै रुमको सामानहरू होइन दाइ। के ल्याउनु भयो अरू?
अरू यहाँ सामान चाहिँ साग हेर, साग
भेज छैन त पुरै हेर्नु सक्नुहुन्छ।
मासु मात्रै होइन, यो मासु मात्रै खाएर भएन हामी।
आम्मामा। ल है त मैले खानासाना खाइसकेँ र हाम्रो यहाँ अब चाहिँ बाहिरबाट आएर यहाँ हाम्रो सुनिल दाइले एक्सर्साइज गर्न लाग्नुभएको छ बल लिएर। अनि यता चाहिँ हाम्रो मान दाइले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ। सो अब चाहिँ अब भोलि काम छ नि त मेरो, त्यही भएर चाहिँ मैले एकदमै छिटो खाएर अब छिटो सुत्ने होला सायद होइन दाइ।
आज लक परेन होइन
खोइ त एकछिन यसो ज्यानको सो गर्नु त एकछिन
ज्यान कसो।
ज्यान सो भएकै छ कि हुन त, तर पनि। सो गाइज यो आजको दिन पनि एकदमै राम्रोसँग बित्यो होइन। म आज खासमा मेरो डेको ड्युटी बिहान 6 बजीदेखि अनि साँझ 5 बजीसम्म हो नि त, तर आज चाहिँ म माथिको डिपार्टमा थिएँ, त्यही भएर चाहिँ आज म 8 बजे बिहान गएको होइन। तर अनि फेरि 12 बजे खाना खाएर फेरि तल्लो डिपार्टमै झरेँ। त्यही भएर म मेरो आज बिना ओटी बेसिक मात्र बिहान 8 बजीबाट साँझ 5 बजेसम्म ड्युटी भयो। सो 5 बजे आएँ अनि एकछिन 5 बजे आएँ र एकछिनपछि बाहिरको फ्रेस हावा खाने त अब डेली नै भइहाल्यो। एकछिन बाहिरतिर यसो फ्रेस हावा खाएर बसेँ। अनि तपाईँ यो भिडियो यहाँसम्म पनि यदि हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक र तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मैले के गल्तीहरू गरिरहेको छु र मेरो लागि केही सुझाव सल्लाहहरू छ भने चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने बिल्कुल भुल्नु भएन। एकदमै बेस्ट तरिकाले तल गएर सब्सक्राइब गर्नुहोला र म आउनेछु अर्को नेक्स्ट भ्लगमा। Bye bye, tata.